कहिलेकाहीँ समय यस्तो निष्ठुर बनिदिन्छ कि जे काममा हात हाल्यो त्यही काममा असफलता मिल्छ, निराशा छाउँछ, ऋण लाग्छ, आफन्तजन नै पर हुन बेर लगाउँदैनन्। समस्यै समस्याको घानमा मान्छे पेलिएपछि जीवन पनि कोलमा पेलेको उखुको छोक्रा जस्तै बेकामे बन्छ। तर हरेस खानु हुँदैन जीवनमा, केही न केही गरिरहनुपर्छ, धैर्यवान हुनुपर्छ। हामी त यसो भनिरहेका छौँ, झापा शिव शताक्षी धामकी देवी माया ओली त यो दुःखको भट्टीमा पोलिएर पाकेर तर जिन्दगीमा नथाकेर सफल बनेकी छिन्, असल किसान भएकी छिन्। मौरी दिदीको परिचय बनाएको देवी माया ओलीकै कारण आज सयौं महिला माहुरी पालनमा होमिएका छन्, स्वरोजगार बनेका छन्। हेरौँ यो रिपोर्ट। खाडी मुलुकमा पैसा कमाउने सपना बोकेर पासपोर्ट बनाउन हिँडेकी झापा शिव शताक्षी नगरपालिका वडा नम्बर 11 की देवी माया दाहालको जीवनमा एक घार माहुरीले ठूलो परिवर्तन ल्याइदियो। परिवार पाल्न अरू केही उपाय नलागेपछि 14 वर्ष अघि अब मुगलान भासिन्छु भन्दै देवी माया पासपोर्ट बनाउने रन्कोमा फन्को मारिरहेकी थिइन्। पासपोर्ट बनाउन प्रशासन कार्यालय जाँदै गर्दा देवी मायाको भेट भयो एकजना छिमेकीसँग। ती छिमेकीबाट देवी मायाले परदेशमा दुःख खेप्नुभन्दा आफ्नै ठाउँमा मौरी पालन गर्न सुझाव पाइन्। निकै बेर सोचविचार गरेपछि देवी मायालाई लाग्यो एकपटक यता जिन्दगीको जुवा खेलौँ न त, न दाउ लागिहाल्छ कि। 2061मा अर्जुनधारा नगरपालिकाबाट एक गोला मौरी ल्याइयो र त्यही दिन देवी मायाको मनमा विदेश जाने सपना समेत जलेर खरानी भयो। विदेश जाने सपना दाह संस्कार गर्दै मौरीको गोला बोकेर देवी माया घर फर्की।
म अर्काको काम गर्न जान्थेँ खेतमा। अब ज्याला मजदुर गरेर बिहान बेलुकाको रोजीरोटी त टरो, तर बच्चाहरू पढाउने त टरेन। अनि त्यसले गर्दाखेरि अब के गर्ने भनेर म चाहिँ अब त्यति बेला सबै विदेश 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 भनिरहेको अवस्था, विदेशमा त बोटै होला फल्छ टिपेर ल्याउने होला भन्ठाने। अनि विदेश जान भनेर पासपोर्ट बनाउनलाई हिँडेँ। दुधैमा पुगेपछि अनि मैले एकजना साथीसँग सल्लाह लिएँ। उहाँले के भन्नुभयो भने म यसरी जाँदैछु दिदी, म पासपोर्ट बनाउन हिँड्न लागेको भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने तँलाई यदि तँ जतिको मान्छे विदेश जाने हो भने तँलाई पैसै मात्रै चाहिएको हो भने हामी 5-5 रुपियाँ गरेर उठाएर तँलाई एक सालमा 3 लाख रुपियाँ दिन्छौँ, यदि पैसा चाहिएको हो भने। होइन तैँले केही गर्छु भन्ने तँसँग प्रण छ, तँ जतिको मान्छे बाहिर होइन स्वदेशमा बसेर केही गर्नुपर्छ भनेर भन्नुभयो।
मौरीको गोला ल्याएर मात्र नहुने, देवी मायाले प्राविधिक सिप केही जानेको पनि होइन। हेरचाह गर्न नजान्दा मौरी भक्काभक मर्न थाले। देवी मायाको जिन्दगीमा ठक्करै ठक्कर भने जस्तै भइरह्यो। घर व्यवहार अरू डामाडोल होला कि भन्ने झैँ भयो, बरु विदेश गएको भए हुन्थ्यो भनेर मनमा कुरा खेलिरह्यो। स्थानीय समूहको जमानीमा लिएको 20,000 रुपैयाँ ऋण तिर्न नसक्दा परिवारको हप्की खप्की पनि खेप्नु पर्यो।
बिना मौरीको तालिम लिएका थियौँ। बिना मौरीको तालिम लिँदाखेरि हामी सेरेना मौरी पाएछौँ त्यो बेलामा। त्यो सेरेना मौरी भनेको चाहिँ आफ्नो सहज पर्दा बस्ने, असहज पर्दा हिँडिहाल्ने त्यो खालको रहेछ र पछि त्यसलाई व्यवस्थापन गर्न सकिएन। त्यो पछि अब आफ्नो त स्थिति निरन्तर त्यही नै थियो, आम्दानीको स्रोत केही थिएन। समूहबाट ऋण लिएर 40,000 रुपियाँ ऋण लिएर मैले मौरी पालन मौरीमा खन्याएको थिएँ। किस्ता तिर्ने बेला भयो, अब घरमा तनाव भयो, एकदमै झगडा, एकदम जहिले किस्ता बचत, अब त्यो किस्ता तिर्ने बेला भयो झगडा भयो। अब हाम्रो त साँच्चै भनौँ भने डिभोर्स हुने स्थितिमै पुग्या हो व्यवहारिक कुरा कारणले गर्दा।
तर परिचय बन्यो गाउँमा मौरी पाल्ने पहिलो महिला उद्यमीको। भालुको कनपट समाए जस्तो अप्ठ्यारो परिस्थितिसँग जुधिरहेकी देवी मायाले तालिम लिएर व्यवसाय अघि बढाउने सल्लाह पाइन्। गाउँमा मौरी पाल्न चाहने महिलालाई व्यावसायिक तालिम दिने भन्दै बिर्तामोडबाट सहारा नेपाल गैर सरकारी संस्थाको टोली देवी मायाको टोल छिमेकमा पुग्यो। के खोज्छस् कानो आँखो भने झैँ भयो। व्यावसायिक मौरी पालन सम्बन्धी तालिम दिने सहारा नेपाल देवी मायाको डुब्न लागेको डुङ्गा पार लगाउन माझी पो साबित भयो। देवी मायाको आत्मविश्वास बलियो भएर आयो। ऋण लिएर 4 गोला मौरी पाल्न थालियो, अर्थात् आगोले पोलेको घाउ आगोमै सेकाउने अठोट गरिन् देवी मायाले।
3 घार मौरी मैले लिएर गरिरहँदा अब त्यही साल मैले 5 घर मौरी पनि बनाएँ, 58,000 पनि कमाएँ। अब त्यो 58,000 त म काट्ने बेला चाहिँ मैले श्रीमानलाई नै लिएर गएँ घरबाट। लिएर गइसकेपछि उहाँले आफैले मह बेच्नुभयो, सबै एक थोपो पनि ल्याउन पनि पाइएन घरमा, उहीँ बिको फिल्डमै।
गाउँका अरू दुई महिलाले पनि तालिम लिए। केही महिनापछि नै देवीमाया आफैले पालेको मौरीको गोलाबाट काढेको मह बेचेर चोखो 58,000 रुपैयाँ खुद नाफा भयो। त्यो 58,000 हातमा परेको दिन अरू भए खुसीले उफ्रिँदै गाउँ डुल्थे होलान्। देवीमाया चाहिँ बेसरी रोइन्।
विगत सालमा मैले 16,64,000 रुपियाँ पनि मैले समाएँ मौरीबाट मात्रै। अहिले मेरो मौरीहरू बिक्रीमा पनि छन् होइन। अब 100 गोला मौरी दाङमा पनि पुर्याएको छु मैले।
मौरी पालन थालेको 14 वर्षमा 49 वर्षीय देवीमायाले आफूलाई आत्मनिर्भर उद्यमीका रूपमा चिनाएकी छिन्। मासिक 2 लाख रुपैयाँसम्म आर्जन गरिरहेकी देवीमायाका घरमा 150 गोला मौरी भुनभुनाइरहेका हुन्छन्। गाउँमै उनको पौरख देखेर थुप्रै महिला मौरी पालनमा लागेका छन्। धेरै महिलाको जीवन सुखमय बनाउने काममा देवीमायाको दुःख, सङ्घर्ष अनि धैर्यता प्रेरणा पुञ्ज बन्न पुग्यो। देवीमायाको योगदानको कदर हुन थाल्यो।
म मौरी पालनको ट्रेनर पनि हो होइन। मैले धेरैतिर ट्रेनिङ गराइसकेको पनि छु र अहिले चाहिँ मैले आफूले मौरीको तालिम गराइरहँदाखेरि चाहिँ मैले के गर्दैछु भने मौरी तालिम गराउने र एक वर्षसम्म उहाँहरूलाई सँगै लिएर हिँड्ने, किनभने उहाँहरूको मौरी नसकियोस्।
राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्कले देशकै उत्कृष्ट कृषि उद्यमीका रूपमा खुमलटारमा राष्ट्रिय धान दिवस पारेर देवीमायालाई राष्ट्रपति कृषक पुरस्कार नगद 1 लाख रुपैयाँले सम्मानित गर्यो। झापाको शिव शताक्षीमा उनकै अग्रसरतामा 87 महिला मौरी पालन सहकारी संस्था स्थापना भएको छ। सहकारीका सबै सदस्य सफल मौरी पालन व्यवसायमा गनिन्छन्। देवी मायाकै अग्रसरतामा 174 जना मौरी पालनमा रोजगार बनेका छन्। अब त देवी माया मौरी पालनमा प्रशिक्षक बनिसकेकी छिन्। परिचय नै मौरी दिदी भएको छ। यो आदरपूर्ण सम्बोधन पनि हो। राष्ट्रपति पुरस्कार पाएपछि देवी मायाको चर्चाले गाउँ नै परिचित भएको छ। कुनै बेला खिसीटिउरी गर्नेहरू आजभोलि व्यावसायिक परामर्श लिन देवी माया कहाँ धाउँछन्। 87 महिला मौरी पालक सहकारी संस्थाको व्यवस्थापक बनेकी छिन्।
आफू लागेर 3टा क्लास चलायौँ, एउटा दुधे बजारमा, एउटा यहाँ बिचमा, एउटा तल गरेर, अनि तिनै ठाउँमा हामी 3जना साथीहरू खटेर गऱ्यौँ। गरिसकेपछि अनि त्यसपछि हामीले एउटा व्यावसायिक तालिम गऱ्यौँ। त्यो पछि अब व्यावसायिक तालिम गरेपछि अब के गर्ने त, त्यति बेला हाम्रो एनसिडिसी नेपाल सामुदायिक विकास केन्द्रमा संस्था थियो, समूह थियो। त्यसपछि त्यहाँबाट सामान्यतः 20-25 हजार रुपियाँ ऋण लिएर हामी लगानी गर्दै थियौँ।
घरदेखि कार्यालयसम्म उनको दैनिकी सुरुका दिनमा आफू जस्तै दुःख पाएका महिलालाई सफल उद्यमी बन्न सल्लाह दिँदैमा बित्ने गरेको छ। देवी मायाले सहकारी मार्फत सबै मौरी पालक सदस्यको मह खरिद गरेर बेचिदिने व्यवस्था मिलाएकी छिन्। संस्थाले सदस्यलाई तालिम दिने, प्राविधिक सहयोग दिने र ऋण दिने कार्य गर्दै आएको छ। अनि मौरी दिदी अर्थात् देवी माया ओली चाहिँ महिलाले जति दुःख हन्डर खाए पनि हरेस नखाने, विदेश नजाने, गाउँमै केही गर्ने भनेर सन्देशवाहक प्रेरणा मूर्ति बनेकी छिन्। झापाबाट लक्ष्मी काफ्लेको रिपोर्ट। तपाईँ पनि आफ्नै भूगोलमा केही न केही काम गरेर स्वरोजगार बन्न सक्नुहुनेछ, अरूलाई रोजगारी दिन सक्नुहुनेछ। एउटा पात्रबाट सुरु भएको मौरी पालन अभियान झापाको शिव शताक्षी गाउँमै फैलिएको छ। मौरी पालनकै मात्र सहकारी संस्था चलेको छ। धेरैले जागिर र काम पाइएन भनेर सरकारलाई गाली गर्ने फुर्सद समेत पाएका छैनन्। मौरीको हेरचाह र आम्दानीमै अभ्यस्त बनेका छन्। देवी माया ओलीको मौरी पालन अभियानले गाउँ नै फेरिएको छ।